हर्कजी सधैँ जस्तै आज पनि आफ्नो बन्चरो बोकेर चाहिँ जङ्गलतर्फ लाग्नुभयो। अनि जङ्गलमा जाँदा चाहिँ उहाँहरूको चाहिँ अब त्यहाँ टोली हुने रहेछ, कहिले कोसँग कहिले कहिले एक्लै पनि जानुहुने रहेछ। उहाँ चाहिँ दाउरा काटेर चाहिँ दाउराहरू चाहिँ बेचेर चाहिँ पैसा कमाउनु हुने रहेछ। अनि उहाँको पेसै त्यही नै रहेछ, जङ्गलमा जाने, रुख काट्ने, ल्याउने र बेच्ने त्यो रुखहरूलाई चाहिँ होइन। त्यसरी नै आजको दिन पनि उहाँ चाहिँ जङ्गलमा जानुभयो। अनि जङ्गलमा गइसकेपछि चाहिँ एउटा त्यहाँनिर भएको चाहिँ एउटा बडेमानको रुख काट्नलाई चाहिँ उहाँ अगाडि चाहिँ जानुभयो र उहाँले चाहिँ त्यो रुखलाई चाहिँ काट्दै हुनुहुन्थ्यो। अनि उहाँले त्यो रुखलाई काट्दै हुनुहुन्थ्यो आफ्नो सुरले होइन। अनि काट्दै जाँदा काट्दै जाँदा त अचानक पछाडिबाट चाहिँ एकजना केटीको आवाज आयो, दाइ त्यो रुख नकाट्नुहोस् न भन्ने आवाज चाहिँ उहाँले सुन्नुभयो। अनि उहाँ चाहिँ पछाडि फर्केर हेर्नुभयो। पछाडि फर्केर हेर्दा त त्यहाँनिर चाहिँ एउटा केटी उहाँभन्दा केही माथि चाहिँ उभिएर चाहिँ त्यो रुख नकाट्नु न भनिरहेको थियो। अनि उहाँले चाहिँ किन र यो रुख किन नकाट्ने, अब जङ्गलमा आएको काम यही रुख काट्नलाई आएको, अब यही रुख नकाटे कुन रुख काट्ने त भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। अनि त्यो केटीले चाहिँ यो रुख त नकाट्नु, यो रुख त मेरो रुख हो, त्यही भएर नकाट्नु भनेर चाहिँ त्यो केटीले चाहिँ भन्यो। त्यो भनिसकेपछि चाहिँ एकछिन चाहिँ उहाँलाई चाहिँ अलिकति रिस पनि उठ्यो होइन, किनकि अब जङ्गलको रुख त्यहाँनिर सबैले जुन पनि रुख काटिरहेका छन् होइन। अनि उहाँले त्यो रुख फेरि त्यो कुरालाई वास्ता नगरेर फेरि आफ्नै सुरले चाहिँ काट्दै हुनुहुन्थ्यो। अनि त्यो काट्दै गर्दा चाहिँ त्यो रुख चाहिँ मेरो हो भनेपछि अनि यो जङ्गलको रुख पनि कहीँ मेरो तेरो भन्ने हुन्छ त होइन। यो जङ्गलको रुख त सबै अब आफ्नो त फेरि यस्तै बानी छ, एकचोटि ताकेर मैले रुखलाई हानिसकेपछि त म त त्यो रुखलाई नढालेसम्म मलाई चाहिँ चित्त बुझ्दैन होइन। त्यस्तै उहाँले चाहिँ के भनिदिनु भयो भन्दाखेरि मलाई यो रुख नढालेसम्म अब मलाई चित्त बुझ्दैन, अब मैले ताकिसकेँ यो, अब यो रुखलाई त मैले ढाल्नै पर्छ भनेर चाहिँ हर्कजीले भन्नुभयो। हर्कजीले त्यो भनिसकेपछि चाहिँ त्यो केटी चाहिँ अलिकति स्याड भई र अनि त्यहीँनिर साइडमा बसेर चाहिँ उसले चाहिँ यो रुख नकाटिदिनु न, यो मेरो आमाले दिनुभएको त अन्तिम निशानी रुख हो, त्यही भएर चाहिँ यो रुख चाहिँ मेरो आमाहरूले चाहिँ पहिला जमानामा रोप्नु भएको, त्यही भएर यो रुख चाहिँ नकाटिदिनु भनेर चाहिँ त्यो केटीले भने। त्यो केटीले त्यो भनिसकेपछि चाहिँ उहाँले त्यो केटीको कुरालाई चाहिँ वास्ता नगरेर आफ्नो सुरले चाहिँ काट्दै नै हुनुहुन्थ्यो। उहाँले आफ्नो सुरले त्यो रुख काट्दै जाँदाखेरि त्यो केटी त साइडमा बसेर बिलौनाको गीतहरू गाएर पो बस्न थाले होइन। अब लोकगीत हुन्छ नि, जुन चाहिँ अब भाका मिलाएर यो रुखको बारेमा यस्तो उस्तो मेरो आमाले दिनुभएको रुख जस्तो गरेर त्यस्तो बिलौनाका गीतहरू गाएर पो त्यो केटी त्यहाँ बस्न थाल्यो। उहाँले अब रुख काट्दै जाँदा त्यो आवाज त्यो गीत सुनिरहनु भएको थियो। उहाँले त्यो बिलौना गीत सुन्दै गर्दाखेरि किन किन उहाँलाई अचानक एउटा उहाँ पनि अलिक भक्कानिन पुग्नुभयो क्या। अनि त्यो भक्कानिन पुगिसकेपछि उहाँलाई चाहिँ अब किन किन अब त्यो केटीको त्यो चाला देखेपछि अब यो रुख पनि नकाट भनेको छ, मेरो आमाको अन्तिम निशानी भनेको छ होइन, बिलौनाका गीत गाएका छन्, यो रुखसँग यो केटीको के त्यस्तो जोडिएछ कुन्नी, रुख धरे आज काट्न दिइनँ बा होइन। अब एकछिन काटेर उहाँ सहरमा लगेर बेच्नुपर्ने रुख अब काट्न दिएको चाहिँ होइन। अनि त्यो भइसकेपछि ल त यसैले जिती भनेर चाहिँ उहाँले चाहिँ त्यो रुखलाई चाहिँ काट्न चाहिँ बन्द गर्नुभयो। अनि उहाँले चाहिँ अब अर्कै रुख काट्नु पर्ला भनेर उहाँलाई चाहिँ बडो अब त्यो भइसकेपछि ल नानी तिम्रै जित हो, यस्तो बिलौनाका गीतहरू नगाऊ होइन, तिम्रै जित भयो, तिम्रो आमाको अन्तिम निशानी रहेछ, ल मैले यो रुखलाई काट्नलाई चाहिँ छोडिदिएँ भन्नुभयो। ल मैले त नकाटौँला होइन, भोलिको दिन मेरा साथीभाइ आएर काट्देलान्, अरू कसैले काट्देलान्, त्यतिखेर चाहिँ के गर्छौ नि, यसरी जङ्गल जङ्गल सधैँ त आउँदिनँ मलाई यो रुख हेर्नलाई भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ किन नआउनु, यो रुखलाई काटे कि त मलाई दुख्छ भन्न थाले। बडो केटी मजाकी रहेछ भन्ने चाहिँ उहाँलाई चाहिँ अलिकति लाग्न थाल्यो। अब गाउँघरमा अब त्यस्तै त हो होइन। अनि यति कुरा गरिसकेपछि बडो उहाँलाई चाहिँ सुर्ती खान मन लागेको छ। तिम्रो कुरा सुनेर पनि मलाई सुर्ती खाउँ खाउँ लाग्यो नानी भनेर उहाँले आफूसँग भएको पात र सुर्ती चाहिँ भेटार्न थाल्नुभयो। अनि त्यो भेटार्दै गर्दा त्यो केटीले त उहाँलाई तपाईँ सुर्ती नखानुहोस् न भनेर पो भन्न थाले। रुख काट्न खोज्यो, रुख काट्न दिँदिनँ, सुर्ती खान खोज्यो, सुर्ती खान दिँदिनँ। अनि उहाँलाई नै बडो झोक चलेछ र उहाँले चाहिँ हेर नानी, कि सुर्ती खान देऊ कि प्रीति लाउन देऊ भनेर पो भनिदिनु भयो। त्यो भनिसकेपछि त्यो केटी केही हदसम्म लजाएको जस्तै चाहिँ गरे। त्यो लजाएको जस्तो गरेपछि त हर्कजीलाई किन किन त्यो केटी साह्रै नै मन पर्यो, साह्रै मन पर्यो, राम्रो लाग्यो। उहाँले त्यो केटीलाई एक टकले हेर्नुभयो र आफूले बेटार्न लागेको त्यो पातको सुर्ती पनि छोडिदिनु भयो, खानु भएन। र उहाँ चाहिँ त्यसपछि त्यो केटीसँग चाहिँ गफ गर्न थाल्नुभयो। यतिको राम्री रहेछौ, प्रीति लाउन पनि दिनु पर्यो अब होइन, सुर्ती त खान दिएनौँ, रुख पनि काट्न दिएको छैनौँ, अब प्रीति त लाउने होला नि त हामी भनेर चाहिँ यसो मजाक मजाकमा हाँसो मजाक गर्न थाल्नुभयो, एकछिन जिस्किनु भयो होइन। त्यो गरेपछि त्यो केटी निकै राम्री, झन् राम्री पो लाग्न थाल्यो। अघिसम्म काटुन्जेल त्यति वास्ता थिएन, अघिसम्म त रिस उठिरहेको थियो, रुख काट्न पनि दिइरहेको थिएन। अब भने चाहिँ त्यो केटी साह्रै नै उहाँलाई मन पर्न थाल्यो। त्यस दिन त उहाँनिर गफै गफमा त साँझै त्यहाँनिर पर्न लागिरहेको रहेछ, घामै डुब्न आँटिसकेको छ। अनि त्यो भइसकेपछि अब यत्तिकै गफै मात्र गर्ने कि तपाईँ घर पनि जानुहुन्छ, लानुहोस् आफ्नो भारी बोकेर जानुहोस् भनेर केटीले चाहिँ त्यस्तो भन्न थाल्यो। उहाँ पनि जिस्केर ल ठिकै छ नि त, अब भारी बोकेर गएँ भनेर है, प्रीति चाहिँ म तिमीसँगै लाउने हो है नानी भन्दै उहाँ चाहिँ अब त्यस्तै ठट्टौली पाराले जिस्किँदै जिस्किँदै उहाँ चाहिँ घरतर्फ लाग्नुभयो। तर बडो अचम्म के भन्दाखेरि सधैँ जङ्गल जाने, दाउरा काट्ने, आउने गरिरहनु नै भएको थियो। त्यस दिन चाहिँ अब दाउरा काटेर घर फर्किँदै गर्दा किन किन त्यही युवतीको याद मात्रै आइरह्यो। त्यो केटीले भनेको कुराहरू मात्र उहाँलाई चाहिँ किन किन त्यो स्मरणमा चाहिँ त्यो भइरह्यो। उहाँ घर पुगेर आफ्नो अब दाउरा सौराहरू चाहिँ एक ठाउँमा राख्नुभयो, बिसाउनु भयो। त्यसपछि आफ्नो खानपिन गरेर चाहिँ उहाँ पल्टिनु भयो। आफ्नो खाटमा पल्टिँदै गर्दा पनि उहाँलाई चाहिँ त्यही केटीको बारेमा मात्रै तिर्सना हुन थाल्यो। उहाँलाई त भोलि पनि यो केटीलाई भेट्न पाए हुन्थ्यो, भोलि नै भेट्छु भनेर चाहिँ उहाँ चाहिँ फेरि भोलि बिहान होइन, अब आफूले सधैँ रेगुलर अब बिहान उठिसकेपछि आफ्नो कामधाम गरिसकेपछि चाहिँ उहाँ फेरि जङ्गलतर्फ लाग्नुभयो। जङ्गलमा फेरि रुख काट्नतिर लाग्दै हुनुहुन्थ्यो। उहाँ हिजोको त्यो रुख काटेको नजिकै गएर चाहिँ त्यो युवतीलाई चाहिँ कुरेर बस्नुभयो। अब त्यो उसले भनेको रुख त काट्नु भएन, त्यही भएर उहाँ चाहिँ अर्कै रुख काट्दै बस्दै हुनुहुन्थ्यो। अर्को रुख काट्दै र त्यो केटीको चाहिँ बाटो हेर्दै उहाँ निकै बेर कुर्नुभयो। त्यो केटी त कतैबाट आउने नाम निशानै देखिएन। त्यो देखिसकेपछि चाहिँ उहाँले फेरि अब आज आउँदैन कि, अब यो रुख काट्यो भने त मलाई दुख्छ भने कि छे भनेर चाहिँ उहाँले चाहिँ गएर हिजो काटिरहेकै रुखलाई गएर फेरि काट्न थाल्नुभयो। उहाँले दुई तिन बन्चरो मात्र कि त्यो रुखलाई काट्नु भएको थियो, फेरि पछाडिबाट त्यही केटीको आवाज आयो, हिजो काट्दिनँ भन्नुभयो होइन, आज त फेरि आफै आएर काट्न थाल्नुभएछ त भनेर पछाडिबाट चाहिँ त्यो केटीको आवाज सुन्नुभयो। त्यो केटीको आवाज सुन्ने बित्तिकै फेरि पछाडि फर्केर यो तिमीलाई नै बोलाउनलाई चाहिँ मैले काटेको हो भन्नुभयो उहाँले। यत्रो बेर कुरिसके तिमी आउँदैनौ, झन् हिजोदेखि तिमीले सुर्ती पनि खान दिएको छैनौ, मैले अहिलेसम्म सुर्ती खाएको छैन, म त तिमीलाई कुरेर बसेको यो खास रुख काट्न आएको भन्दा पनि भनेर भन्नुभयो। त्यसपछि फेरि उहाँहरू गफगाफ गर्न थाल्नुभयो। गफ गर्दै जाँदाखेरि उहाँले अब आफ्नो बारेमा भन्न थाल्नुभयो होइन, माया प्रीतिका कुराहरू गर्न थाल्नुभयो। त्यो गर्दै जाँदाखेरि उहाँलाई चाहिँ किन किन त्यो केटी एकदम राम्रै लागिरहेको थियो र उहाँलाई चाहिँ भित्रभित्र अचानक किन किन त्यो केटीलाई छौँ छौँ होइन चाहिँ लागिरह्यो क्या। र हर्कजीले चाहिँ आफूलाई अब अरू केही नमानेर त्यो केटीको चाहिँ उहाँले च्याप्प हात समाइदियो। उहाँले त्यो केटीको हात समाइसकेपछि त्यो केटी अलिकति लजाई। त्यो केटी अलिकति लजाइसकेपछि उहाँलाई अब ल केटी पनि मसँग चाहिँ मक्ख छ है भनेर चाहिँ उहाँ चाहिँ अब मायाप्रीतिकै कुरामा चाहिँ मग्न हुन थाल्नुभयो। उहाँहरूबिच त्यहाँनिर मायाप्रीति बस्न थाल्यो। एकअर्कामा उहाँहरू एकदम डुब्न थाल्नुभयो। त्यो भइसकेपछि अब फेरि होइन अब जङ्गलमा अब उहाँहरूको यो कुराहरू चाहिँ लगभग अलिकति रेगुलर जस्तो हुन थाल्यो क्या। हिजो छारे अस्ति होइन अब भोलि गर्दै यसरी नै उहाँहरू चाहिँ दिनकै जङ्गलमा चाहिँ भेटघाट हुन थाल्यो। भेट भइसकेपछि हर्कजीले चाहिँ त्यो युवतीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, अब हामी यसरी जङ्गलमा मात्रै कति दिन भेट्ने त होइन, जङ्गलमा मात्र कति माया प्रीति गर्छन् त, मलाई त तिमी साह्रै मन पर्यो, मलाई त तिमीसँग चाहिँ बिहा गर्न मन लागेको छ, अब हामी घरजम गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि केटीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, म त तपाईँसँग बिहे गर्न सक्दिनँ भनेर चाहिँ भन्नुभयो। अब बिहे गर्न नसक्ने होइन, अब बिहे गर्न सक्दिनँ भनिसकेपछि त उहाँलाई चाहिँ अलिकति अब मुटु टुटे जस्तो भयो होइन, ब्रेकअप भएको जस्तो भयो। अनि किन बिहे गर्न नसक्ने, तिमी मलाई मन पराउँदिनौ र भनेर चाहिँ उहाँले सोद्धाखेरि त्यो केटीले म तपाईँलाई मन त पराउँछु तर विवाह चाहिँ गर्न सक्दिनँ, मसँग अब म किनकि मेरो अब घरायसी त्यस्तै प्रब्लम छ, त्यो भएको कारणले गर्दा म तपाईँसँग बिहे चाहिँ गर्न सक्दिनँ, तर म तपाईँसँग घरजम गरेर चाहिँ बस्न सक्छु भनेर चाहिँ त्यो युवतीले चाहिँ हर्कजीलाई चाहिँ भन्नुभयो। अब के खोज्छस् कानो आएको भने जस्तै होइन, उहाँलाई अब के चाहियो र होइन। अब केटीले अब बिहान पनि घरजम त गरेर बस्ने रहेछ नि त, मिल्दो रहेछ नि त भनेपछि उहाँ त एकदम खुसी नै हुनुभयो। त्यो भएपछि म तपाईँसँग घरजम त गरेर बस्छु, तर मेरो केही शर्त छन्, मेरो यो शर्तलाई तपाईँले मान्ने हो भने मात्रै म तपाईँसँग चाहिँ घरजम गरेर बस्छु भने। हर्कजीलाई बडो अचम्म लाग्यो। अब तर उहाँ त मायामा डुबि नै सक्नुभएको थियो, त्यही भएको कारणले गर्दा उहाँले अरू कुरा केही नै इत्यादि यताउता नसोची त्यो केटीलाई हुन्छ मलाई तिम्रो शर्त मन्जुर छ, तर शर्त के हो भन भनेर चाहिँ भन्नुभयो। र शर्त चाहिँ त्यो केटीले चाहिँ भने, के भने भन्दाखेरि, म मेरो घर परिवारको बारेमा म कहाँबाट आउँछु के गर्छु त्यो बारेमा चाहिँ मलाई सोध्न पाइँदैन, र म बेलुका कहाँबाट आउँछु र म बिहान कहाँ जान्छु त्यो पनि मलाई सोध्न पाइँदैन, र हाम्रो बारेमा गाउँलेलाई कसैलाई पनि भन्न पाइँदैन। यति भनेपछि उहाँलाई अब आफूले सोचे जस्तै कुरा भएको जस्तो पनि भयो एक मनले होइन। अब ठिकै छ, त्यो चाहिँ नगरे पनि अब घर जान त मजाले गर्न, किनकि आफूले रोजेको केटी पाउनुभयो। त्यो भएपछि उहाँले चाहिँ त्यो युवतीलाई चाहिँ हुन्छ म तिम्रो शर्त मन्जुर छ, म यो कुरामा चाहिँ तिम्रो शर्तलाई चाहिँ मान्न तयार भएँ भनेर उहाँहरू त्यस दिन चाहिँ दुईजना घर आउनुभयो। र घर आइसकेपछि अब केटी फर्स्ट टाइम घर आएको आफ्नो घरमा होइन, अनि घर लिएर आउनुभयो। घर लिएर आइसकेपछि चाहिँ अनि केटीले चाहिँ ल तपाईँ चाहिँ आफ्नो हातगोडाहरू धुन थाल्नु, म चाहिँ यहाँनिर चाहिँ खानासाना चाहिँ बनाउँछु भनेर भन्न थाले। उहाँ चाहिँ अनि आफ्नो होइन अरू काम गर्दै गर्दा चाहिँ त्यो युवती भित्र गएर ड्याङडुङ आफूले बनाउने कुराहरू होइन सबै कुराहरू चाहिँ रेडी बनाए। रेडी बनाइसकेपछि उहाँले चाहिँ अब आफ्नो कामसाम गरेर अनि भित्र आउँदा त त्यो युवतीले त भित्र सबै साफ गरेर हैन, सरसफाइ गरेर मजाले सबै मिलाएर राखेर खानासाना पनि बनाएर रेडी बनाइसक्नु भएको छ। त्यो भइसकेपछि उहाँहरू खाना खान थाल्नुभयो। उहाँले खाना पस्किदिनु भयो हैन। त्यो खाना पस्किसकेपछि त्यो खाना चाहिँ उहाँले चाहिँ हर्कजीलाई दिनुभयो। उहाँले मासु पकाउनु भएको रहेछ त्यस दिन, मासु, भात, तरकारी, दाल, अचार हैन, अलिक धेरै व्यञ्जनहरू भनौँ न राखेर उहाँले चाहिँ खाना बनाउनु भएको रहेछ। र त्यो खाना पनि बडो मिठो थियो हैन। अनि उहाँले चाहिँ खाँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ अनि त्यो युवतीलाई पनि तिमी पनि खाऊ न, तिमी चाहिँ किन नखाएको भनेर सोद्धाखेरि चाहिँ त्यो युवतीले पहिला तपाईँ खानुहोस्, तपाईँ खाइसकेपछि म खान्छु भनेर चाहिँ त्यो युवतीले चाहिँ हर्कजीलाई भन्नु। हर्कजीलाई पनि बडो संस्कारी केटी रहेछ यो भन्ने चाहिँ लाग्यो र ठिकै छ भनेर उहाँले खानुभयो। तर त्यो खानाको स्वाद साह्रै नै मिठो। उहाँले त्यस्तो स्वाद त्योभन्दा पहिला कहिले खानुभएको थिएन, उहाँलाई त्यति मिठो लाग्यो। खानासाना खाइसकेपछि उहाँ आफ्नो बिस्तारातर्फ लाग्नुभयो। बिस्तारातर्फ लागिसकेपछि उहाँको त्यो युवती पनि आफ्नो खानपिन गरेर त्यो युवती पनि उहाँसँग बिस्तारामा आइन्। त्यस दिन त त्यो युवती त झनै राम्री देखियो। उहाँले त्यो पहिला देखेको भन्दा त उहाँलाई चाहिँ अहिले भने चाहिँ धेरै नै राम्री लाग्न थाल्यो त्यो युवती। उहाँले चाहिँ बिस्तारै त्यो युवतीलाई चाहिँ आफ्नो अँगालोमा बेर्नुभयो र उहाँले त्यो युवतीलाई अँगालोमा बेरिसकेपछि उहाँले एक अर्का बिच उहाँहरूबिच चाहिँ चुम्बन हुन थाल्यो र उहाँहरू सम्भोगको आनन्दमा चाहिँ चरम आनन्दमा चाहिँ पुग्नुभयो। दुईजना बिच त्यो चरम आनन्द लिइसकेपछि उहाँहरू चाहिँ अब त्यो क्रियाकलापपछि चाहिँ कतिखेर निदाउन पुग्नुभयो हर्कजीलाई थाहा नै भएन। बिहान उठ्नुभयो। बिहान उठिसकेपछि आफ्नो अब जहिले पनि अब रेगुलर गर्ने काम होइन, त्यही त हो नि, उहाँले उठ्ने, आफ्नो बन्चरो बोक्ने, जङ्गलतर्फ जाने, दाउराहरू काट्ने, फेरि बजारमा ल्याउने, त्यो दाउराहरू फेरि बजारमा ल्याएर चाहिँ बजारमा बेच्ने, त्यस्तै कामहरू चाहिँ उहाँले गर्नुभयो। र बेलुका फेरि उहाँ त्यस दिन चाहिँ अब बिहानै उठेर अब दाउरा सौरा काटेर आएर अनि बेलुका उहाँ त्यस दिन चाहिँ बेलुका घर आउँदा अलिकति ढिला भइसकेको थियो र बेलुका ढिला भइसकेको थियो। उहाँ हतपत आफ्नो घर जाँदै हुनुहुन्थ्यो। अनि घर पुग्दा त घरमा त त्यो केटी पहिल्यै आएर बसिसकेको छ। अनि उहाँ केटी पहिल्यै आएर अब बसिसकेको थिए। अनि उहाँहरू फेरि भित्र जानुभयो। भित्र गइ जाँदा त त्यो केटीले त फेरि पनि भित्र त सबै कुराहरू पकाउने कुराहरूदेखि लिएर त्यहाँ गर्नुपर्ने कुराहरू त सबै रेडी बनाएर राखिसकेछ। बडो मजा आइरहेको थियो। अब घर पनि अब आफूले जाने बित्तिकै खाना पनि सबै रेडी छ, केही पनि गर्नु पर्दैन, सबै ढुक्क भइसकेपछि हर्कजीलाई चाहिँ बडो आनन्द आइरहेको थियो। उहाँहरूले अब हिजोको जस्तै अब होइन, उहाँले अब पहिला खाना खानुभयो र आज पनि त्यो युवतीले चाहिँ मासु नै पकाएकी थिए। बडो मिठो मासु। हिजोको र आजको तुलनामा खानामा केही तलमाथि नै छैन। हिजो जतिको मिठो स्वाद उहाँले पाउनुभएको थियो त्यो खानामा, आज पनि त्यो खाना त्यत्तिकै मिठो थियो र आज पनि त्यो युवती त्यति नै राम्री उहाँलाई चाहिँ लाग्यो। त्यसरी नै उहाँहरू खानपिन गरिसकेपछि फेरि आफ्नो बिस्तारामा होइन फेरि आएपछि उहाँहरूबिच फेरि गफगाफ हुने होइन, त्यसरी नै एक अर्कामा सम्मोहन हुने, एक अर्कामा तृप्त हुने, मायामा डुब्न थाल्नुभयो। र दोस्रो दिन पनि उहाँहरूबिच त्यसरी नै क्रियाकलापहरू भए र उहाँहरू चरम आनन्दमा फेरि उहाँ कतिखेर निदाउनुहुन्थ्यो उहाँलाई फेरि पत्तै हुँदैन थियो। त्यो भइसकेपछि भोलिपल्ट बिहानै एक्कासी हर्कजीको ढोका ढ्याक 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 गरेर कसैले चाहिँ बाहिरबाट ठट्टाइरहेको थियो र हर्के हर्के भनिरहेको थियो। र अनि हर्कजी पनि आफ्नो बिस्ताराबाट उठ्नुभयो र उठिसकेपछि आँखा मिच्दै तल आउनुभयो। आँखा मिच्दै तल आइसकेपछि उहाँले आफ्नो ढोका होइन आगलो कोठा घरको आगलो ट्याक्क खोलेर चुकुल खोलेर बाहिर हेर्नु, बाहिर त उहाँको साथी आइरहेको रहेछ। साथीले चाहिँ आज मेलामा जानुपर्ने होइन त, अनि त मेलामा जाने दिनमा त के हो यति ढिलासम्म सुत्ने, हिजै झन् भनेको भनेर चाहिँ उहाँको साथीले भन्नुभयो। उहाँले त भुसुकै बिर्सिनु भएको छ मेलामा जानुपर्छ भन्ने कुरा हो। ल एकछिन बस्दै गर्नु त पिँढीमा, म एकैछिन के अरे रेडी भइहाल्छु नि भनेर चाहिँ उहाँ चाहिँ एकछिन रेडी हुनतर्फ चाहिँ लाग्नुभयो। र रेडी हुँदै गर्दाखेरि उहाँको साथीले चाहिँ के गरेर सुँगुर जस्तो भएर बस्यायो, पुरै कोठाहरू त फोहोर छ यहाँ, के गरेर हेत पहिला पहिला त लिपेको नि देख्थेँ, पिँढी सिँढी लिपाएन, के भयो तँलाई भनेर भन्दाखेरि उहाँ त एकछिन वरिपरि उहाँले निहाल्नु भयो क्या। वरिपरि निहाल्दाखेरि नभन्दै उहाँले त पिँढी सिँढी केही पनि लेप्नु नै भएको छैन, 2-3 दिनदेखि त केही पनि लिप्नु भएको रहेन रहेछ। र कोठा हिजो राति त्यति राम्रो सबै सरसफाइ गरेर राखेको कोठा बिहान हेर्दा त सबै फोहोरै फोहोर वरिपरि। र जुन चुलो थियो उहाँहरूले अब राति जुन खानासाना बनाएको चुलो, त्यो चुलो पनि हेर्दाखेरि 2-3 दिनदेखि चाहिँ त्यहाँ केही पकाएकै छैन जस्तो फोहोर होइन त्यस्तै थियो। र त्यही चुलोको साइडमा त खाना हिजो राति त उहाँ खाना खानुभएको थियो, मासु भात खानुभएको थियो मजाले, त्यहाँनिर त ती मासुका हड्डीहरू त्यत्तिकै थिए क्या। ती मासुका हड्डीहरू त्यत्तिकै थिए, तर त्यो हड्डी पनि पुरै कुहिएको, त्यो माथि पुरै त्यहाँनिर ढुसीसुसी लाएर खत्तम भएको जस्तो थियो, बडो कुहिएको क्या, त्यो मासुमा पनि किरासिरा लगाइसकेको त्यस्तो खालको। अनि उहाँलाई चाहिँ बडो रिस उठ्यो, कस्ती खालको केटी रहेछ, यसो सरसफाइ गर्नुपर्छ केटी मान्छे भएर, राति त सबै सफाइ गरेर आइ भन्थे, यस्तो फोहोर आज यसलाई चाहिँ म हकार्छु, यो कहाँ जान्छ केही पनि अत्तोपत्तो पनि छैन होइन। अब पहिले भए पो के भयो, पहिले भए पो उहाँले अब केही भन्न सक्नुहुन्न थियो, किनकि अब पहिला त अब के अरे उहाँहरू बिच त एउटा माया प्रीति होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त हुनुहुन्थ्यो। अब अहिले त घरमै ल्याइसके भित्र सकेपछि त उहाँहरू चाहिँ अब एक अर्का त बुढाबुढी भइसक्नु भएको थियो नि होइन, बिहे मात्रै उहाँहरूमा भएको थियो नि, तर उहाँहरू अब लिभिङमा बसे जसरी नै उहाँहरू बसिसके घरजमै गरेर बसिसकेपछि त उहाँलाई चाहिँ आफ्नो बुढीप्रति चाहिँ रिस उठ्न थाल्यो। अलिकति केटी मान्छे भएर सरसफाइमा ध्यान दिनुपर्छ, यस्तो यस्तो लथालिङ्ग यस्तो फोहोर कुहियाएर राखेको छ, के गरे के हो यो, यसलाई चाहिँ म आज राति भरे बजारबाट आएपछि चाहिँ बताउँला, यसलाई भनौँला भनेर चाहिँ उहाँलाई चाहिँ त्यस्तो लागेर उहाँले चाहिँ त्यो भन्छु भनेर चाहिँ बस्नुभयो। त्यो भइसकेपछि उहाँ आफ्नो रेडी भएर आफ्नो साथीसँग बजार जानुभयो। त्यस दिन बजार सजारमा उहाँहरूको काम थियो, त्यो कामहरू सबै निप्ट्याउनु भयो होइन, गरेर उहाँ साँझतिर बजारबाट घर फर्किनु भयो। घर फर्किसकेपछि घर आउँदा त घरमा बुढी आइसकेकी थिए। घरमा बुढी आइसकेकी थिए। घर आउने बित्तिकै घरमा हेर्दा त फेरि घर त पुरै साफ साफ होइन, यो बिहानसम्म अब त्यो नलिपिएको त्यो भुइँहरू पनि चरचट्ट मिलाइएका सबै लिपेको जस्तो ट्याक्क राम्रो छ। अनि उहाँलाई चाहिँ बडो रिस पनि उठिरहेको थियो। त्यही भएर उहाँले चाहिँ अब जति सरसफाइ भए तापनि उहाँ चाहिँ अलिकति रिसाएर चाहिँ बसिरहनु भएको थियो। र उहाँ चाहिँ रिसाएर त्यस दिन चाहिँ आफ्नो बुढीलाई चाहिँ त कहाँ जान्छस् के गर्छस् त्यो मलाई के अरे भन्, त यसरी जाने हो, यहाँनिर लथालिङ्ग फोहोर छ, यहाँ मासु सासु यसरी राखेको छ, घिनलाग्दो कुहाएर यस्तो नि गर्ने, साथीले बिहान आएर मलाई भन्यो यस्तो उस्तो, अब यस्तरी त हुँदैन, यस्तरी नि राख्छस् भनेर चाहिँ उहाँले चाहिँ मार हकार्नु भयो। त्यो हकारिसकेपछि केटी पनि उल्टै उहाँसँग चाहिँ रिसाउन थाले। यस्तो रिसाए कि त्यो रिसको भाव उहाँले कहिले पनि देख्नुभएको थिएन त्यो युवतीमा। उहाँले यसपालि त्यो केटीमा त्यो रिस, त्यो भाव त्यस्तो त्यो केटीको अनुहारमा देख्नुभयो र एउटा एक प्रकारको डरको आभास पनि भयो उहाँलाई। त्यो भइसकेपछि उहाँले त्यो केटीलाई वास्तै नगरेर फेरि सिधै कोठातर्फ लाग्नुभयो र उहाँ चाहिँ त्यस दिन त्यत्तिकै पल्टिँदै हुनुहुन्थ्यो, खानासाना नखाइकन पल्टिनु। त्यसपछि त्यो युवती फेरि कोठामा आए।
कोठामा आइसकेपछि उहाँले चाहिँ आफ्नो बुढालाई चाहिँ हर्कजीलाई चाहिँ सम्झाउँदै हैन फकाउँदै उहाँ चाहिँ बिस्तारामा आउनुभयो। फकाइसकेपछि तपाईँलाई मैले भनेकै हो हैन, मेरो बारेमा म कहाँबाट आउँछु र कहाँ जान्छु मलाई नसोध्नु, मेरो घर परिवारको बारेमा नसोध्नु, म तपाईँलाई भन्छु मेरो परिवारमा केही समस्या छ, समय आएपछि म सबै भन्छु, त्यही भएर चाहिँ मैले चाहिँ तपाईँलाई भनेको हो यो कुराहरू भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ अब यसरी त कसरी हुन्छ त, अब म आज मेला पनि गएको थिएँ, मेलामा गाउँका दाई भाइहरू सबै भेट भयो, काका बाउहरू सबैजना भेट भयो बजारमा। काका बाउले त मेरो लागि त झन् केटी पनि हेरेर राखिदिनु भएको रहेछ, मलाई बिहा गर भनेर यहाँनिर उ गरिसके, अब म अरूसँग बिहा गर्ने होइन, अब म बिहा गर्ने भने तिमीसँगै हो, अब मैले अहिले नसोधे पहिले पछि कसरी सोध्नु त, म त अब तिमीलाई चाहन्छु भनिसकेपछि त्यो केटीले चाहिँ के भन्ने भन्दाखेरि ठिकै छ त, काकाको कुरा मानिदिनुहोस्, तपाईँ बिहा गर्दा त भइहाल्यो त, काकाले केटी खोजिदिनु भएको छ भने बिहा गर्नुहोस्, तर तपाईँले बिहा गरे पनि म चाहिँ तपाईँकै हो भनेर चाहिँ त्यो केटीले चाहिँ उहाँलाई भन्नु। त्यो भनेपछि उहाँलाई त बडो अचम्म लाग्यो हैन, त्यो केटीले त ल बिहा गर्दा पनि हुन्छ भनेर भने। अब अर्को एउटा बिहा गरेर पनि बस्दा हुन्छ भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब कस्ता खालको केटी, फेरि समय पुगेपछि सबै भन्छु पनि भन्छ। त्यो भइसकेपछि उहाँलाई त अब अरू कुरा चाहिँ केही यादै भएन, उहाँ त्यो केटीमा फेरि डुबिसक्नुभयो र फेरि उहाँहरू बिच चाहिँ त्यही क्रियाकलाप, चर्म आनन्दका क्रियाकलापहरू हुन थाले हैन। त्यो भइसकेपछि फेरि त्यसरी नै अब उहाँहरू अब हैन त्यसरी नै अब बिस्तारामा सुत्नुभयो। बिहान एकैचोटि उठ्नुभयो। बिहान त्यस दिन उहाँ बिहान पनि धेरै बेरसम्म चाहिँ निदाउनु भयो। फेरि पनि बिहान उहाँलाई कसैले बाहिरबाट चाहिँ ए हर्के हर्के गरेको आवाज चाहिँ उहाँले सुन्नुभयो। त्यो आवाज सुन्नुभयो चाहिँ उहाँ चस्याङ्ग भएर बिउजिनु भएर बिउजिँदाखेरि चाहिँ बिहान भइसकेको छ। अनि बिहान भइसकेपछि उहाँले चाहिँ फेरि ढोका खोल्न जानुभयो। ढोका खोल्ने बेलामा चाहिँ अब चाहिँ भन्ने चाहिँ उहाँलाई चाहिँ झसङ्ग हुनुभयो। किन भन्दा त ढोका त भित्रबाट लागेको छ। त्यो कुरा उहाँले हिजोबाट मात्र त्यो कुराहरूलाई चाहिँ नोटिस गर्न थाल्नु भएको थियो, किनकि त्योभन्दा अगाडि त उहाँले चाहिँ त्यो कुराहरूलाई त्यति ख्याल गर्नुभएको थिएन हैन। त्यो केटी कहाँबाट जान्छ, बेलुका कतिखेर जान्छ हैन अब भन्ने चाहिँ उहाँलाई अलिकति त्यो लाग्यो। तर उहाँले अब बिहान अब त्यो भए पनि उहाँले अब ढोका खोल्नु बाहिर मान्छे आएको रहेछ। अनि उहाँहरूले चाहिँ के भन्नु, माथि पल्ला के अरे त्यो मेलामा चाहिँ अब पूजामा चाहिँ जाने हो नि त, हिजो हामी पूजामा जानुपर्छ भनेको थियौँ, तैँले त ढिला गरिस् भनेर उहाँहरू फेरि पूजामा चाहिँ जानुभयो। पूजामा गइसकेपछि चाहिँ उहाँले अब त्यस दिन चाहिँ अब पूजाको सबै कुराहरू गरेर बेलुका प्रसाद लिएर चाहिँ आफ्नो बुढीको लागि भनेर पनि लिएर आउनुभयो। घरमा आइसकेपछि त्यो प्रसाद लिएर घरमा आइसकेपछि त त्यस दिन त उहाँको त्यो बुढी त आउँदै आएन। राति अबेलासम्म कुर्नुभयो, आएन। फेरि भोलि बिहान भयो, भोलि बिहान भएपछि फेरि आफ्नो रेगुलर काम होइन, दौरा सौरा काट्न जानुपर्ने, त्यो फेरि जङ्गल जानुभयो, जङ्गलमा पनि जानुभयो, फेरि दौरा सौरा काट्ने आउने फर्किने। तर घर फर्केर आयो, आज पनि आयो, आज पनि बुढी आएन, हिजो पनि आएन, आज पनि आएन। उहाँलाई बडो रिस उठ्यो हैन। अब कहाँ खोज्ने, केही कुरै नसोध भनेको छ, कहाँबाट आउँछ त्यो पनि थाहा छैन। त्यो भइसकेपछि त अब यसलाई अब आउनु दे, यसलाई अब आई भने अब चाहिँ यसलाई मैले ठिक पार्ने छु हैन, यसलाई चाहिँ अब म ठिक पारिदिन्छु, यो यस्तो गरिदिरहेछ यसले भनेर चाहिँ उहाँलाई चाहिँ त्यस्तो लाग्यो। त्यो हुँदै गर्दाखेरि फेरि उहाँ त बडो रिसले चाहिँ अब चुर चुर हुनु भइरहेको थियो क्या हैन, त्यो कुराले एकदम चुर भइरहनु भएको थियो। अनि त्यो भइसकेपछि उहाँलाई चाहिँ अब एकदम रिस, आज हिजो पनि आएन, आज पनि आएन, बेलुका 2-3 दिन भइसक्यो, पर्सिपल्ट फेरि 4 दिनसम्म घर नआएर अब त्यसलाई चाहिँ म छोड्नेवाला होइन, यत्रो 4-4 दिन कहाँ गएको के, अब मैले चाहिँ यसको यो सर्ट सबै तोडिदिन्छु, म चाहिँ यसरी हुँदैन भन्नु। र त्यसपछि उहाँले चाहिँ अब त्यो कोठामा आफ्नो सरसफाइ गर्दाखेरि अस्ति ल्याएको प्रसादहरू पनि बाहिर तुलसीको उसमा लगेर चाहिँ राखिदिनु भयो होइन त्यतिकै। र पर्सिपल्ट चाहिँ भने चाहिँ त्यो युवती चाहिँ बेलुका साँझ पख उहाँकोमा आए। उहाँ आउने बित्तिकै उहाँले आउने बित्तिकै झपाट दिनुभयो होइन, आउने बित्तिकै झपाट दिनुभयो, यस्तो यस्तो गर्ने तैँले होइन समयमा, अब म तेरो बुढा हो, अब अरू कुरा केही थाहा छैन, अब हामी बिचमा यस्तो यस्तो भइसक्यो, तैँले यस्तो 4 दिनमा घरमा नआउने भने कस्तो यो पारा भनेर उहाँ चाहिँ त्यस दिन चाहिँ अलिकति झगडा गर्नुभयो कि। त्यसपछि फेरि उहाँहरू बिच चाहिँ एकछिन भनाभन भयो। त्यसपछि फेरि त्यो युवतीले भने चाहिँ उहाँलाई चाहिँ फेरि फकाएर फेरि आफ्नो बिस्तारामा लगी र उहाँहरू बिच फेरि पनि त्यसरी नै सम्भोगका क्रियाहरू भए र उहाँले फेरि त्यो रिसहरू फेरि बिर्सिदिनु भयो। समय यसरी नै बित्न थाल्यो उहाँको होइन। त्यस्तै हो भने बेलुका उ गर्ने, बिहान फेरि कतिखेर कहाँ जान्छ त्यो थाहा नहुने होइन। त्यसरी नै उहाँ अब आफ्नो काममा जाने जहिले पनि त्यसरी नै आज पनि उहाँ बिहान उठिसकेपछि आफ्नो काममा लाग्नुभयो। र काममा लाग्दै गर्दा अब उहाँहरू चाहिँ त्यस दिन चाहिँ 4-5 जना चाहिँ गाउँलेहरू मिलेर चाहिँ गाउँलेहरू भएर जङ्गलमा चाहिँ रुख काट्नलाई चाहिँ जानुभयो। त्यतिखेर चाहिँ त्यो एकदम ठुलो बडेमानको रुख थियो, त्यही भएर सबैजना चाहिँ त्यो बडेमानको रुख चाहिँ काट्नतर्फ लाग्नुभयो। र रुख काट्दै गर्दाखेरि हर्कजीले रुख काट्दै गर्दा काट्दै गर्दा एक्कासी हर्कजी त त्यहीँ पो ढल्न पुग्नु भएछ। हर्कजी त्यहाँ ढल्ने बित्तिकै उहाँका साथीहरू सबैजनाले चाहिँ उहाँलाई के भयो के भयो भनेर चाहिँ उहाँलाई चाहिँ छामछाम छुमछुम गर्न थाले। त्यस्तो गर्दा त हर्कजीको जिउ भने चाहिँ साह्रै नै तातिएको थियो, निधार छाम्दा निधार पनि हनहनी ज्वरो आइरहेको थियो। त्यो भइसकेपछि दुई तिनजना साथीभाइहरूले चाहिँ मिलेर हर्कजीलाई चाहिँ हत्तनपत्त त्यो जङ्गलबाट चाहिँ बाहिर सिधै उहाँहरूले चाहिँ धामीका लिएर जानुभयो। धामीका लिएर गइसकेपछि धामीले चाहिँ उहाँलाई चाहिँ त्यसपछि फुक्न थाल्नुभयो। जब धामीले त्यसलाई उहाँलाई फुक्न थाल्नुभयो, धामीले फुक्दै गर्दाखेरि त धामी बाले चाहिँ के थाहा पाउनुभयो भन्दाखेरि ओहो, यसको माथि त पुरै किचकन्डीले त यसलाई हाबी गरेको छ, यसलाई त मोहितै बनाइसकेको छ, अब त यसको त कुनै पनि उपाय छैन, अबको यसको केही दिनमा त मृत्यु हुनेवाला छ भनेर चाहिँ धामीले भन्नु। र उहाँको सबै अरू साथीहरूले पनि त्यहाँनिर अब उहाँको साथीहरू पनि अलिक चिन्तित भए होइन, किनकि अब हर्कजी एक्लो मान्छे हुनुहुन्थ्यो, उहाँको साथमा कोही पनि थिएन। उहाँका काकाहरू थिए, त्यो पनि उहाँका काकाहरू चाहिँ बजारमा बस्नुहुन्थ्यो। उहाँको बा आमा सानोमा पहिले नै बितिसकेको थियो, उहाँ एक्लै हुनुहुन्थ्यो। त्यो भएर चाहिँ बिचरा अब हर्केलाई चाहिँ बडो एकदम ऊ भएछ, यसलाई त पुरा किचकन्डीको चाहिँ प्रेत लागेछ भनेपछि अरू साथीहरू पनि तर्से। त्यस दिनमा धामी बाले सामान्य केही कुराहरू फुकेर चाहिँ उहाँलाई केही पिउनु दिनुभयो र धामी बाले केही समय चाहिँ कतै नगएर चाहिँ घरमै बस, घरमै बस भनेर चाहिँ भन्नुभयो। र घरमै उहाँ चाहिँ अब केही पनि गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ त्यस्तो हेरचाह गर्ने मान्छे कोही पनि थिएन। त्यही भएर त्यसको केही दिनमा त हर्कजीको मृत्यु भयो भनेर पो खबर आयो होइन। गाउँभरिका मान्छेहरूले अब बिचरा त्यो हर्के, अब त्यसको आमा बाउ पनि थिएन, सानोमा बितेको, एक्लो थियो, त्यही माथि त्यसलाई पुरा अब प्रेत सेत लागेछ, किचकन्डी सिचकन्डी लाग्यो भन्थ्यो गाउँको मान्छेहरूले भनेर सबैजना चाहिँ अलिकति अब निराश पनि भयो, किनकि अब गाउँमा यताउता पऱ्यो भने पनि अलिकति हेल्पफुल मान्छे हुनुहुन्थ्यो हर्कजी। अनि हर्कजीको मृत्यु भइसकेपछि अब गाउँलेहरूले नै मिलेर चाहिँ हर्कजीको दाह संस्कार गरिदिने चाहिँ कुरा चाहिँ त्यहाँ निधो गर्नुभयो होइन। अब पञ्चायत बसे होइन, कुराहरू गरे उहाँहरूले, ल हर्कजीको लागि चाहिँ भनेर कसैले के दिने कसैले के गर्ने भनेर चाहिँ त्यसमा चाहिँ कुराहरू बाँडफाँड भयो र हर्कजीलाई को चाहिँ लासलाई चाहिँ लिएर जानलाई चाहिँ रेडी बनाइयो होइन। बाँस अगाडि राखियो, बाँसमाथि हर्कजीलाई सुताइयो, त्यो माथि कात्रोहरू उहाँलाई त्यसपछि ओढाइयो र त्यसपछि चाहिँ हर्कजीलाई चाहिँ घाटतर्फ लानलाई चाहिँ लान मात्र के आँटेको थियो, अचानक हर्कजी त जुरुक्क पो उठ्नुभयो। हर्कजी जुरुक्क उठ्ने बित्तिकै त्यहाँ भएका मान्छेहरू त एकछिन खैला बैला भएर अचानक तर्सेर हेरेको हेरे भए, कोही त आत्तिए पनि। जलाउन लगेको लासलाई त जलाउन लगेको लास त एक्कासी बिउजिँदा त सातो त जसको पनि जाने भयो, सबै छक्क पर्न थाले। त्यसपछि त हर्कजी जुरुक्क त्यसरी उठेर सिधै आफ्नो कोठाभित्र पो लाग्नुभयो। आफ्नो कोठाभित्र लागेर आफ्नो त्यो बन्चरो बोकेर एक टकले उहाँ बाहिर पनि निस्किनुभयो। बाहिर निस्केपछि त उहाँ त एक्कासी दौडिँदै जङ्गलतर्फ यस्तो जोडले कुद्नुभयो कि सबै गाउँलेहरू के भयो के भइरहेछ भन्ने कुरोमा दोधार परे र सबैजना त्यहाँका मान्छेहरू जङ्गलतर्फ नै लाग्न थाले हर्कजीकै पछि पछि। हर्कजी फेरि कुद्दै कुद्दै जङ्गलतर्फ लाग्नुभयो। जङ्गलतर्फ लाग्दै गर्दा गाउँलेहरू पनि उहाँकै पछि पछि जाँदै थिए। जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा हर्कजी त्यो रुख भएको ठाउँमा गएर टक्क अडिनु भयो। त्यो रुखनिर गएर ठ्याक्क अड्किएपछि जुन रुख उहाँले पहिला पनि जुन काट्न थाल्नुभएको थियो त्यही रुखमा गएर चाहिँ अडिनु भयो र त्यहाँ अडिसकेपछि उहाँले एकदम हातलाई तन्काएर बडो जोडले त्यो रुखमा ड्याममा आफ्नो बन्चरो हान्नुभयो र त्यो बन्चरो त्यही रुखमा ढ्याक्क अड्काइदिनु भयो। त्यहाँ अड्काइसकेपछि हर्कजी त एक्कासी काप्दै गाउँलेहरूतिर हेर्दै होइन, अब यो बन्चरो कसैले निकाल्न पाउँदैनस्, जसले यो बन्चरो निकालिस् त्यसको त्यो दिन अन्तिम दिन, यसलाई सम्हालेर राख्नु, यसलाई घेरा गरेर राख्नु तिमीहरू होइन, यिनीहरूलाई तोरण बनाएर राख्नु तिमीहरूले भनेर त्यति भनेपछि हर्कजी त्यहीँ फेरि ढल्न पुग्नुभयो। त्यहाँ फेरि ढलिसकेपछि गाउँलेहरू त एकछिन चकितै परे, के भइरहेछ भन्ने कुरा नै उहाँहरूले चाहिँ बुझ्नै सक्नु भएन। र फेरि एकचोटि सबैजना नजिक गएर हर्कजी भएतिर सबैजना आएर यसो हेर्दा त हर्कजी त फेरि आँखा खोलेर सबै भएतिर के भएको हो अनौठो तरिकाले पो सबैजनालाई हेर्दै पो उठ्नुभयो। सबैजनाले हर्कजीलाई एक टकले अनौठो तरिकाले हेर्दै गर्दा हर्कजीलाई नै अचम्म लागेछ क्या, किन मान्छेहरूले यस्तरी मलाई हेरिरहेछन् जस्तो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि के भयो, किन यसरी के भइरहेछ यहाँ भनेर सोद्धा त अनि गाउँलेहरूले चाहिँ जे जे भयो त्यो कुराहरू हर्कजीलाई चाहिँ सुनाउनु भयो। हर्कजी त सपना हो कि विपना हो केही छुट्याउनै पो सक्नु भएन। र त्यति नै खेर धामी बा पनि त्यहीँ आउनु भएको रहेछ र धामी बाले के भन्नुभयो भन्दाखेरि तँ त बडो ग्रहबाट बाँचेछस्, तँलाई त किचकण्डीले त मुक्ति नै दिएछ ल, होइन, तँलाई त लिएर गइसकेको थियो, तँ त मरिसकेको थिइस्, हामी त तँलाई जलाउन लिएर जान लागिरहेका थियौँ, हामीले त मरिस् भनेर ठानिसकेका थियौँ, तर तँ त एक्कासी बिउजिस् यस्तो आरी यसरी बन्चरो पो यहाँनिर अड्काइस् त भनेर भन्नुभयो। त्यो भएपछि हर्कजी पनि अचम्मित पर्नुभयो, मैले यस्तो यस्तो गरेँ भनेको। र त्यही समयदेखि त्यो गाउँमा र त्यो जङ्गलमा जसरी त्योनिर भनिएको थियो त्यसरी नै सबै गाउँलेहरूले चाहिँ त्यहाँनिर तोरण बनाए। त्यो बन्चरो अझ पनि त्यहाँ त्यसरी नै गाडिएर राखिएको छ र गाउँलेहरूले चाहिँ आज पनि त्यो ठाउँलाई चाहिँ त्यो दाउरेको बन्चरो भनेर चाहिँ त्यो ठाउँलाई चिन्छन् रे। र त्यसरी नै घेरा बनाएर र अहिलेसम्म त्यो बन्चरोलाई कसैले हात धरी लगाएको छैन भनेर गाउँलेहरूले अझ पनि बताउँछन्।